उसको गन्ध मिलो कि बाघ चितुवा मार्थे सबै बुरुकुसी। साना जन्तु भने उही वरिपरि चर्थे मजाले बसी। त्यो कोही दिन उग्र ग्रीष्म ऋतुको मध्याह्नको कालमा छावा ढोईसँगै लिएर वनमा घुम्थ्यो उही चालमा। ज्यादै प्यास र घामले पनि खुबै तातेर भई व्याकुल, कम्पाई गिरी दूरसम्म बलले त्यो खोज्न थाल्यो जल। भेटायो र उही सरोवर ठुलो लम्केर चाँडै गरी छावा ढोइली पसेर जलमा पानी पियो बेसरी। छर्की पीठभरि डुबी घरिघरि नुहाएर ठन्डा भयो, गर्मीको सब ताप पाप छिनमै भाग्यो थकाई गयो। गर्मीको सब राप ताप छिनमै भाग्यो थकाई गयो। धेरै बेर गर्यो बिहार मदले उन्मत्त ज्यादै बने, वास्ता कति गरेन सङ्कट यहाँ पर्ला कि केही भनी। एउटा ग्राह वहाँ थियो र बलियो भेट्यो र क्रोधी बने, खुट्टामा गजलाई क्याप्प बलले पक्र्यो र तान्यो पनि। आपतमा परी त्यस अचानक पर्यो दुर्भाग्यले त्यो जब, आपतमा त्यसरी अचानक पर्यो दुर्भाग्यले त्यो जब, आफ्नो तागतले सके भर गर्यो उद्योग छुट्ने तब। आफ्नो तागतले सके भर गर्यो उद्योग छुट्ने तब। थाल्यो तान्न थियो र ग्राह बलियो सङ्कट ठुलो पर्यो, हात्ती झन् बलियो थियो तर वहाँ सातो उसैले हर्यो। हात्ती झन् बलियो थियो तर वहाँ सातो उसैले हर्यो। त्यस्तो सङ्कट आफ्नो झुन्डपतिको देखेर ढोईहरू थाले दिन भई कराउन कुनै जुक्ति नदेखी अरू। त्यो मत्ता बल गर्दथ्यो मरिमरी निस्कु थलैमा भने, तान्थ्यो ग्राह उता अगाध जलमा झन् उग्र तेजी बनी। ताना ताना गरी परस्पर दुवैको युद्ध भारी भयो, पुरा वर्ष हजार कति नबसी भोकै र प्यासै गयो। बाँचेरै दुईटै तथापि बलले खैँचेर लड्दै रहे, देखि अद्भुत देवता पनि सबै आश्चर्य मान्दा भए। तानिन्थ्यो जलमा गजेन्द्र बलले गल्दै गयो त्यो अनि, भोकै काल बित्यो र धेर बिचरा लत्र्यो निदौरो बनी। उल्टो भो सब ग्राह नित्य जलमा बस्ने हुनाले गरी उसको तागत तेज साहस सबै बढ्दै गयो त्यो घरी। त्यस्तो दुर्घट प्राण सङ्कट विपद पर्दा डरायो अति, आँटे मर्न कसो गरौँ अब भनी तप्क्यो बिछिट्टै मती। आँटे मर्न गरौँ कसो अब भनी तप्क्यो बिछट्टै मती। झल्का भो उसलाई पूर्व जुनीका त्यो बुद्धि आयो अनि, रक्षा गर्न मलाई ईश्वर बिना सक्दैन कोही भनी। पर्छु श्री हरि।
बरु शरणमा कल्पेर दुखी बनी गर्लान् शीघ्र दया दयालु भगवान हो भक्त आफ्नो भनी। यस्तो निश्चय बुद्धिले तुति गर्यो एकाग्र पारी मन सम्झी श्री हरिलाई नै हृदयमा थाल्यो उसै कम्पन। दुखी त्यो गजराजको तुति सुनि प्रत्यक्ष भई श्री हरि आफै अद्भुत वेगले गरुडमा आए उहाँ त्यही घरी। आफै अद्भुत वेगले गरुडमा आए उहीँ त्यही घरी, आए उहीँ त्यही घरी। क्रमशः।